ཐམས་ཅད་ཀྱི་རྡོ་རྗེ་ཀྱང་དུ་གྱུར་ཅིག། མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་མྱུར་དུ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ནང་པ་སངས་རྒྱས་ཀྱི་ཆོས་ཀྱི་སྐོར་ལ་ཅུང་ཟད་བཤད་པར་ཞུ། सर्वप्रथम यस कार्यक्रमका आयोजकज्यू, साथै यस चुलाचुली गाउँपालिकाका प्रमुख मेयरज्यू, उपाध्यक्ष, अन्य जति पनि रहनुभएका यस व्यासमा आसीन प्रमुख, उपप्रमुख लगायत विभिन्न पदमा रहनुभएका सम्पूर्णलाई म एकमुष्ट नमस्कार, अभिवादन, साथै यहाँ अगाडि पाल्नुभएका समस्त बुवा, आमा, दाजुभाइ, दिदीबहिनी लगायतका जति पनि यस चुलाचुली गाउँपालिकाकै एक नमुनाको रूपमा निर्माण भएको हस्पिटलको एउटा अक्षय कोष भनौँ, सञ्चय कोषको निमित्त आयोजित यस श्रीमद् भगवत महापुराणको वाचन कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूमा म अनमोल धन्यवाद, साथै यस्ता सहयोग अझै पनि निरन्तर अगाडि बढाइरहनु हुनेछ, गर्नुहुनेछ कि यो हाम्रै लागि हो, हामी सबैको लागि आवश्यक हो भन्ने ठान्नुभई आफूले सके जति, आफ्नो क्षमताले भ्याए जति र सकभर एक दुई गाँसको हामीले कटाएर भए पनि यस्तो सामाजिक कार्यमा हामीले दान गरेको, सघाएको, सहयोग गरेको अति नै धेरै पुण्य प्राप्त हुन्छ भनेर यो हरेक धर्ममा भएको कुरा हो। र यही पुण्य सञ्चयको निमित्त नै हामीले यस्तो सामाजिक कार्यमा अगाडि बढ्नको निमित्त जुनसुकै धर्मले पनि जोड दिएको छ। विशेष गरी बुद्धले दान सबैभन्दा ठुलो धर्म हो। हामीले जब दान गर्न सक्दैनौँ, कन्जुसमा रहन्छौँ, त्यो कन्जुसको धन पछि खाने अर्कै हुन्छ, तर विभिन्न प्रकारले थुपारिएको धन एक दिन छोडेर जानुपर्नेछ। तिब्बती भाषामा काङ्गुर भनेको अर्थ बुद्धको वचन चाहिँ उल्था गरिएको। केमा भन्दा त्यो बेला संस्कृत र पाली नै थियो। जब संस्कृत र पालीबाट तिब्बती भाषामा उल्था गरिएको कारणले काग्युर भएको अर्थ पनि त्यो जान्छ। त त्योभित्र के छ त समष्टिमा भन्नुपर्दाखेरि भन्दा चार लाइनमा मात्रै भन्नुभएको छ कि धिक्पा चिया मिजासी, मैले सुरुमा भने, त्यसको अर्थ कुनै पनि प्रकारको पाप कार्य नगर्नु रे। त्यो त्रिपिटकको सारांशमा भन्नुपर्दाखेरि कुनै पनि प्रकारको पाप कार्य नगर्नु रे। अब पाप कार्यको थोरै व्याख्या गर्नुपर्दाखेरि पाप र धर्म यो दुईटामा आउँछ। त धर्म गर्नु, पाप नगर्नु भनेपछि गर्नु चाहिँ के हो त? धर्म गर्नु रे। अनि धर्म र पाप, अब यसमा म थोरै अहिलेको विभेद, अहिलेको विभिन्न सम्प्रदायमा बाँडिएको विभिन्न धर्म हुन्छन्। त धर्म कतिवटा हुन्छ वास्तवमा केलाएर हेर्दाखेरि सबैले भन्छ धर्म एउटै हो। हो, धर्मको सार एउटै हो, निचोड एउटै हो। जस्तै म उदाहरण दिन्छु, यहाँ बलिरहेको आगो, यो आगोको धर्म के हो त भन्दा जल्ने जलाउने। त्यति भए यो आगोले केही काम गर्दैन। आगोको स्वभाव जल्ने जलाउने, आफू पनि जल्छ, भएको त्यहाँको तेल र त्यो सलेदोलाई पनि जलाउँछ। जुनसुकै ठाउँमा हामी आगोको प्रयोग गर्दा जल्ने जलाउने हो।
धर्मको पनि वास्तविक चाहिँ के हो त भन्दा स्वभाव बुझ्ने हो। उसको स्वभाव के हो, वास्तविकता के हो, त्यो थाहा पाउने, यो विश्वको नियम थाहा पाउने, यो संसारको नियम थाहा पाउने, यो संसारमा भएको चिजको वास्तविकता थाहा पाएर जान्ने र त्यसबाट ब्युँझने, ब्युँझिसकेपछि एकपटक आगोले पोल्छ है भनेपछि दोस्रो पटक हामी आगो छुँदैनौँ नि। तर यो आगो हामीलाई नभई नहुने चिज हो नि। तर यही आगोलाई ख्याल गऱ्यौँ भने, बेवास्ता गऱ्यौँ भने के हुन्छ? नष्ट बनाइदिन्छ नि। हो, धर्म पनि त्यही हो। थोरै धेरै, सम्पूर्ण ज्ञान अपूर्ण ज्ञान, आधा ज्ञान पुरा ज्ञान, यति मात्रै फरक हो। जस्तै हामी स्कुलमा पढ्दाखेरि सबैभन्दा धेरै पढाइ अथवा पढाइको अन्तिम कुन पर्छ भन्दा विद्याभारती होइन, पिएचडी होइन। त्योभन्दा माथिको लेभलको पढाइ के छ भन्दा अहिले यो संसारमा निकालेको छैन नि। पिएचडी अथवा विद्याभारती, त्यसलाई संस्कृतमा उपाध्याय भनिन्छ। उपाध्याय बाहुन जातिमा उपाध्याय थर छ नि, थर होइन, पदको नाम रहेछ विद्याभारती पास गरेकोलाई। अनि आचार्य भनेको चाहिँ मास्टर डिग्री पास गरेकोलाई आचार्य भनिन्छ, त्यो पनि थर होइन, पदको नाम रहेछ। हो, त्यस्तै हामीले स्कुलमा पढ्दा सबैभन्दा ठुलो हामीले हासिल गर्ने उपाधि के हो भन्दा विद्याभारती अथवा डक्टर भन्छौँ नि, डक्टराइन। त्योभन्दा ठुलो उपाधि छैन। त पढ्नु पऱ्यो कहाँदेखि? प्राथमिकदेखि। प्राथमिक विद्यालयदेखि 5 क्लास पास गर्नु पर्यो, त्यसपछि एसएलसी पास गर्नु पर्यो। हाम्रो पालामा एसएलसी थियो। एसएलसी सकिसकेपछि आइए, बिए, एमए त्यसरी जाने चलन थियो। केही वर्षपछि 11 12 जोडियो, 10+2 जोडियो। त त्यस्तै 10+2 मात्रै पास गरेको एउटा सम्प्रदाय छ, 5 क्लास मात्रै पास गरेको एउटा सम्प्रदाय भयो, अनि विद्याभारती पास गरेको एउटा सम्प्रदाय भयो। हो, त्यसरी नै धर्मको पनि निचोड सबैको ज्ञान पोख्त कुन धर्ममा छ त्यो हामीले बुझ्दा, जान्दा, खोज्दा थाहा हुन्छ। हामी सबै धेरैजसो धर्मको नाम लिएर एउटा कुनै पनि सङ्घ संस्था खोल्छौँ अनि आफ्नोपन जोडिदिन्छ, एउटा कल्चर जोडिदिन्छ, संस्कृति जोडिदिन्छ, त्यसपछि धर्म नै अलग बनाइदिन्छ। तर धर्म अलग होइन, संस्कार अलग छ। किन भन्दा हामी आफ्नो एक गाउँ एक ठाउँमा हुर्किएको हामी एक थरी हुन्छौँ। जस्तै राई, लिम्बू, तामाङ, शेर्पा, बाहुन, छेत्री आफ्नो एरियामा बसिसकेपछि त्यहाँको एउटा चलन हुन्छ। त्यो चलन त्यो ठाउँमा हुन्छ, अर्को ठाउँमा हुँदैन। तामाङ बस्ने ठाउँमा तामाङको आफ्नो रीतिस्थिति, आफ्नो चलन, संस्कार त्यो हुर्केको छ भने लिम्बूमा आफ्नो हुर्केको हुन्छ, उता आफ्नो हुर्केको हुन्छ। अनि त्यसमा थोरै धर्म मिसाएर, धर्म ल्याएर बाँकी आफ्नै कल्चर, आफ्नै भाषा इत्यादि मिसाएर नै एउटा सङ्घ संस्था खोलेर अनि अर्को तामाङले त्यता अनि अर्कोले त्यता गरेर क्रमशः धर्मलाई नै विभाजन गरिएको हो भनेर चाहिँ वास्तविक कुरा यो छ।